हाम्रो जिन्दगी बानीमा छ। राम्रो बानी राम्रो जिन्दगी, राम्रो बानी राम्रो भविष्य। अनि आज धेरै मान्छेले सोच्छन् नि भविष्य चाहिँ अमेरिकामा छ, भविष्य युकेमा छ, भविष्य अस्ट्रेलियामा छ, भविष्य न्युजिल्यान्डमा छ। म तपाईँलाई भन्छु, भविष्य यो काठमाडौँमा पनि छैन, ललितपुरमा पनि छैन, अमेरिकामा पनि छैन, युकेमा पनि छैन। भविष्य चाहिँ नि परमेश्वरले जहाँ राख्नुहुन्छ त्यहाँ छ र परमेश्वरले जुन बानी दिनुहुन्छ नि, येशूको बानी, त्यो बानीलाई सञ्चालन गरेर मात्र भविष्य छ। हामी जे छौँ आज हाम्रो बानीको कारणले मात्र यो लेभलमा हामी छौँ। यदि हाम्रो परिस्थिति सुध्रेको छ भने पनि हाम्रो बानी त्यस्तै टाइपको थियो। यदि परिस्थिति बिग्रेको छ भने पनि हाम्रो बानी त्यस्तै टाइपको थियो। एक्चुली हाम्रो दैनिक बानीले मात्र हामीलाई नि बनाउँछ। सो हामी जे हुन्छौँ भविष्यमा, हामी जे छौँ अहिले, त्यो चाहिँ वास्तवमा हाम्रो बानीको फल हो। अर्को शब्दमा हामी जे गर्छौँ रिपिटेडली हामी त्यही नै हौँ। What we do repeatedly त्यो मात्र हो। एक number, you are not what you say but you are what you do. हामी मान्छे जाति यति बोल्छौँ, सत्यता बिना पनि धेरै मान्छेले ढाँटी पठाउँछ कि आफ्नो शान जोगाउनु, आफूलाई बढाएर चढाएर बोल्नको निम्ति या इम्प्रेस गराउनुको निम्ति या उसको छेउमा ठुलो आफूलाई प्रमाणित हुनको निम्ति। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, जति हामीले बोले तापनि, जति हामीले ठुल्ठुलो कुरा गरे तापनि अन्तमा चाहिँ हामीले के बोल्यो हामी त्यो होइनौँ, तर हामीले के गर्यो त्यो मात्र हो। धेरै लिडरहरूमा दुःख छ, मैले भनेको कुरा किन मान्दैन भनेर के। तर वास्तवमा नि लिडरसिप चाहिँ बोल्नु होइन कि, लिडरसिप चाहिँ वास्तवमा म के हुँ त्यो चाहिँ लिडरसिप हो। जब परमेश्वरले भन्नुहुन्छ तिमीहरू जगतको ज्योति हो, त्यसको मतलब शब्दमा बयान गर्ने खालको होइन, मतलब हामीले के गर्छौँ त्यसले चाहिँ हामी जगतको ज्योति हुन्छौँ। हामीले के बोल्छौँ त्यसले हामी जगतको ज्योति हुँदैनौँ। लुका 11:27-28 हामी पाउँछौँ, उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनिन्। यो एकदम इम्पोर्टेन्ट कुरा छ, हामी प्रायः जस्तो समाजमा चलाउँछौँ। धन्य हो त्यो नारी, यो स्त्री, जसले तपाईँलाई गर्भधारण गरिन् र तपाईँलाई दुध खिलाइन्। अब यो फेमस फ्रेज हो, फल्नालाई जन्माउने आमा कस्तो होला म एकचोटि भेट्न चाहन्छु अरे, फल्नालाई दुध खिलाउने आमा कस्तो हो हामी भेट्न चाहन्छु। हामीलाई लाग्छ कि त्यो आमाको कोखबाट जन्मेर आमाको दुध पियो भने हामी महान भयो। तर प्रभु येशूले स्ट्रेट फर के भन्छ, तर उहाँले भन्नुभयो बरु तिनीहरू धन्य हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। हेर्नुहोस् येशूको जवाफ कति उल्टा छ। जस आमाको कोखबाट जन्मियो, जे होस् प्रभु येशूलाई महिमा, हामी आमालाई आदर गर्छौँ, हामी सम्मान गर्छौँ आमालाई। उहाँले कोखमा राख्नुभयो, आफ्नो दुध पिलाउनु भयो, स्याहार्नुभयो। तर धन्य चाहिँ नि जस आमाको कोखबाट जन्मियो र आमाको दुध पिएर हुँदैन कि। धन्य चाहिँ प्रभु येशू भन्नुहुन्छ जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। That means we are not what we say, we are what we do. हामीले के भन्छौँ त्यसले हाम्रो पर्सनालिटी, हाम्रो व्यक्तित्वलाई नि भ्याल्यु दिँदैन, तर हामीले जे गर्छौँ नि त्यसले मात्र हामीलाई भ्याल्यु दिन्छ। त्यसको मतलब जब नयाँ नियम पढ्छौँ, प्रभु येशूले कहीँ पनि खोक्ने बन, बोल्ने मात्र बन, चढाएर बढाएर बोला, मान्छेलाई मक्क पार होइन। प्रभु येशूको मेन फोकस यही छ कि do it, action, action गर। धेरैचोटि हामी फिलोसफर जस्तो बोल्छौँ तर जिन्दगी चाहिँ हाम्रो मूर्ख जस्तो हुन्छ। लुका 6:46 प्रभु येशू भन्नुहुन्छ, मैले भनेको कुरा गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? त्यसको मतलब हामी मुखले प्रार्थनामा प्रभु चलाउँछ, हामी मुखबाट हामी प्रभु येशू भन्छौँ, तर उहाँको कुरा मान्दैनौँ भने हामी प्रभु नभनौँ। प्रभुको मतलब चाहिँ मालिक, उहाँले जे भन्नुहुन्छ म मान्छु। भविष्य चाहिँ जसले गर्छ उसको लागि राम्रो, जसले फेरि गर्छ उसले पनि गर्नु त गर्छ, नराम्रो गर्छ उसको लागि नराम्रो। अहिले प्रत्येक समस्याको लागि हामी सोच्छौँ प्रार्थना गर्नुपर्छ। यस, हामी प्रार्थना गर्नुपर्छ।
अस्ति एउटा घरमा म जाँदाखेरि यो घरमा प्रार्थना धेरै भयो, तर यो घरमा उसले वचन पालना भएको छैन भनेर अगमबानी आएको थियो। प्रार्थना सजिलो छ नि, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्, तर गर्ने कुरामा चाहिँ म सक्दिनँ भनिहाल्छ हामी। मत्ती 7:24-27 हामी पाउँछौँ, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो एउटा बुद्धिमान मानिस जस्तो हो, जसले घर चाहिँ चट्टानमाथि बनायो, अनि पानी पर्यो, बाढी आयो, हुरी आयो अनि बजार्यो भन्छ। बुद्धिमानको घर अडियो, किनभने चट्टानमा भएको कारणले गर्दाखेरि। तर जसले मेरो वचन सुन्छ र पालन गर्दैन त्यो व्यक्तिले बलुवामा बनाएको घर जस्तो हो, अनि त्यहाँ पनि बाढी आउँछ, हुरी आउँछ, बजारिन्छ, तर त्यो बलुवाको घर ढल्छ। चट्टानमा बनाएको घर भने चाहिँ तपाईँको भविष्य चट्टानमा बनाएको छ। अनि त्यो बनाउनुको लागि चाहिँ बोलेर मात्र होइन, गरेर हुँदो रहेछ। बोल्ने पार्टमा हामी कोही पनि चुकेको हुँदैनौँ, हामीले मजाले बोल्छौँ, तर गर्ने पार्टमा चाहिँ नि हामी चुकेको हुन्छौँ। राम्रो गर्ने, नराम्रो त सबैले गरिरहेको हुन्छ। अब तपाईँको आर्थिकको भविष्यको लागि चिन्ता गर्नुहुन्छ। यदि मैले सोध्यो भने तपाईँले कति लाख कमाउनु भयो, लाख कतिले झन् करोड करोड कमायो भन्छ, तर महिनाको 500 रुपियाँ धरी तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभएको छ, कहिले नचुकाइकन, पानीमा पनि, झरीमा पनि, दुःखमा पनि, सुखमा 500 500 500 तपाईँले सेभिङ गर्दै हुनुहुन्छ, धेरैको मुख बन्द हुन्छ कि। अनि उनीहरूले भविष्य राम्रो खोज्छ। 10 तला बिल्डिङबाट प्रार्थना गरेर हम फाल्नुहोस्, डेफिनेटली तपाईँ मर्नुहुन्छ। किनभने नि त्यो ग्राभिटेसन फोर्स जसले त्यो ललाई भङ्ग गर्छ नि, त्यो व्यक्ति मर्नै नै पर्छ। जिन्दगी एउटा नियममा चल्छ। अनि परमेश्वर प्रभु येशूले प्रोटोकल राख्नु भएको छ। त्यो प्रोटोकल मान्ने व्यक्तिहरूको जिन्दगीमा चाहिँ राम्रो भविष्य हुन्छ। जसले त्यो प्रोटोकललाई तोड्छ नि, त्यो व्यक्तिको भविष्य चाहिँ बलुवामा बनाएको जस्तो हो। हावा हुन्डुरी आउँछ, उडेर जान्छ, भत्किहाल्छ। त्यसको मतलब हाम्रो जिन्दगी बानीमा छ। राम्रो बानी राम्रो जिन्दगी, राम्रो बानी राम्रो भविष्य। अनि यहाँ कतिजना आमाहरू हुनुहुन्छ, मलाई 100% स्योर छ कि तपाईँ आफ्नो छोरा र छोरीको लागि चिन्ता गर्नुहुन्छ, तर उनीहरूको बानीको लागि चिन्ता गर्नुहुन्छ? त्यो चिन्ताले भविष्य बन्दैन त। खाने बानी कस्तो छ, काम गर्ने बानी कस्तो छ, सोच्ने बानी कस्तो छ, बोल्ने बानी कस्तो छ, इमान्दारी कस्तो छ, कतै छक्काउने त होइन, कतै धोका दिने त होइन, कतै अल्छी त छैन। अनि हरेकको जिन्दगी चलिरहेको हुन्छ, कोही नराम्रो रीतिमा चल्छ, कोही राम्रो रीतिमा चल्छ। फरक यही हो, राम्रो रीतिमा चल्नेको भविष्य उज्जवल हुन्छ, नराम्रो रीतिमा चल्नेको भविष्य बिग्रेको हुन्छ। हामी जे गर्छौँ सधैँ नै हामी त्यही हौँ। हामी सधैँ के गर्छौँ? अनि बलुवामा घर नबनाउनु होला। यदि तपाईँ फ्यान्टासी सोच्नुहुन्छ नि, मलाई त्यहाँ गएर राम्रो भविष्य हुन्छ, त्यहाँ जान्छ भविष्य हुन्छ, त्यहाँ जान्छ भविष्य हुन्छ, हुँदैन। अनि आज धेरै मान्छेले सोच्छन् नि भविष्य चाहिँ अमेरिकामा छ, भविष्य युकेमा छ, भविष्य अस्ट्रेलियामा छ, भविष्य न्युजिल्यान्डमा छ। म तपाईँलाई भन्छु, भविष्य यो काठमाडौँमा पनि छैन, ललितपुरमा पनि छैन, अमेरिकामा पनि छैन, युकेमा पनि छैन। भविष्य चाहिँ नि परमेश्वरले जहाँ राख्नुहुन्छ त्यहाँ छ, र परमेश्वरले जुन बानी दिनुहुन्छ नि, येशूको बानी, त्यो बानीलाई सञ्चालन गरेर मात्र भविष्य छ। अहिले तपाईँलाई इमर्जेन्सीमा 10 लाख चाहिएको छ, तपाईँलाई त 10 लाख दिने मान्छे छ तपाईँको जीवनमा? त्यसो तपाईँको राम्रो बानी छैन। एउटा फोनमा यदि 10 लाख कसले तपाईँलाई झट्टै दिन्छ भने नि तपाईँको बानी राम्रो छ, तपाईँले मन जित्नु भएको छ। तर आज एउटा फोनमा तपाईँलाई 5,000 धरी पनि दिनु खोज्दैन भने नि, अन्कनिन्छ भने लास्टमा ट्रिक्स लगाउनु पर्यो, न म तँलाई कामबाट निकालिदिन्छु, न म तँलाई यो दिँदैन, या लोभ देखाउनु पर्यो। त्यो लोभ देखाएर पैसा तानेको त्यो रियल बानी होइन। केही लोभ नदेखाऊ, फाइदा नदेखाऊ, तर एक कलमा मलाई 10 लाख चाहियो भन्छ नि, म स्वाट्टै दिन्छु। हाम्रो बानी प्रभु येशूको जस्तो छ त्यसो। यसैले संसारको मान्छे जुन चाहिँ भौतिकतामा कुदे जस्तै अन्धाधुन्द नकुद, पहिला हाम्रो आफ्नो बानीलाई येशू जस्तो पारौँ। स्वर्गीयले हामीलाई सपोर्ट गरिरहेको होस्। अर्को कुरा सुन्नुहोस्, तपाईँको बानीले ढाड्दैन। फेरि म भन्छु, तपाईँको बानीले ढाड्दैन। उनीहरूले जे पनि मुखले भनोस् न, बुझाउने कुरा गरोस्, सम्झाउने कुरा गरोस्, टाल्ने कुरा गरोस्, छोप्ने कुरा गरोस्, बानीले ढाड्दैन। छेउको साथीलाई भन्नुहोस् त, बानीले ढाड्दैन।
हामी हरेकले सोच्ने गर्छौँ हाम्रो मनमा, हामीले जे गर्यौँ ठिकै नै गर्यौँ, तर भविष्यको फलले मात्र डिटरमाइन गर्छ हामीले सही गर्यौँ कि गलत गर्यौँ भनेर। स्यामसन बाइबलको माइटी म्यान अफ गड हो, तर उसको नराम्रो बानी के थियो? परमेश्वरको वचनमा भन्थ्यो, उनीहरूको रुल थियो कि परमेश्वरको करारको व्यक्तिहरूले चाहिँ परमेश्वरको करारको व्यक्तिको समुदायको चेलीहरूसँग मात्र सम्बन्ध गाँस्नुपर्छ या विवाह गर्नुपर्छ। तर उसले त्यो तोड्यो अनि ऊ दलिलाको काखमा पुग्यो। माइटी थियो, उसले हजारौँलाई मार्न सक्थ्यो, ऊ जस्तो बलवान व्यक्ति कोही थिएन। इजरायलको शत्रु स्यामसनको नाम सुन्ने बित्तिकै डराउँथ्यो। तर त्यत्रो ठुलो स्यामसनमा पनि एउटा नराम्रो बानी के थियो थाहा छ? उसलाई दलिला चाहेको थियो, दलिलाको काख। र के भयो? वान वे शक्तिशाली थियो, अर्को वे उसको बानीले ढाँटेन। उसको बानीले के देखायो भने यसको कमजोरी चाहिँ केटी रहेछ भन्ने थाहा भयो। शत्रुले जहिले पनि नि खोजिरहेको हुन्छ यसलाई भत्काउने, यसलाई नष्ट पार्ने उपाय कहाँ छ। स्यामसनलाई यो गर्दा भएन, त्यो गर्दा भएन, त्यो गर्दा भएन, लास्टमा फिलिस्तिनीले ट्रिक्स लगाउँछ, यसको कमजोर कहाँ छ, यसको चाहिँ के कमजोर छ। अनि त्यो कमजोर लास्टमा थाहा पाउँछ, यसको कमजोर चाहिँ नि केटी रहेछ भने थाहा पाउँछ। अनि करारका छोरीहरू चाहिँ पठाउँदैन यहुदी जातिको, नभए त परमेश्वरप्रति उनीहरूको विश्वास त करारको छोरीले त मजाले राख्छ नि, तर आफ्नै समुदायको फिलिस्तिनीहरूसँग, जसलाई चाहिँ परमेश्वरको वचनले विवाह गर्ने अनुमति पनि दिएको थिएन, सम्बन्ध गाँस्ने अनुमति पनि दिएको थिएन। अनि त्यसको कारणले गर्दाखेरि शक्तिशाली स्यामसन अन्धो भएर, हाँसोको पात्र भएर आफू पनि मर्छ, अरूलाई पनि मार्छ लास्टमा। त्यही कारणले गर्दा हाम्रो बानीलाई बढी चेक गर्नुपर्छ। र अब हामी राम्रो बानी, येशूको बानी लिएर हिँडेको छौँ भने नि हामीलाई डराउनु पर्दैन। मरे पश्चात पनि हामीलाई डराउनु पर्दैन, जिउँदो हुँदा पनि डराउनु पर्दैन। हामीलाई राति सुत्दा पनि मिठो निन्द्रा लाग्छ। 3 नम्बर जाउँ, Why did Jesus say, "Take my yoke, learn from me"? किन येशूले भन्नुभयो मेरो जुवा ल्याऊ र मसँग सिका? के को कारणले गर्दाखेरि? जस भनेको होइन, अब तिमी अँध्यारो संसारमा थियौ, अब मेरो बानी सिका भनेको के? एकचोटि जब हामी चितवनमा गयौँ, अनि त्यो जङ्गलमा हात्तीमा चढेर हामी सफारी गर्नु खोजेको, जङ्गल सफारी। हेर्दा कत्रो ठुलो हात्ती थियो, हामीलाई मुटुमा अलिकति इन्सेक्योर फिल भइरहेको थियो। तर त्यो हात्ती यति आज्ञाकारितामा थिइन्, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, रोक भन्दा रोक्ने, के यता जा भन्दा यता जाने, उता जा भन्दा उता जाने। डरलाग्दो छ त हेर्दाखेरि त्यो हात्तीको दृश्य, तर पनि यति आज्ञाकारिता भेटायो। त्यो हात्तीमा चढेर हामी जङ्गल सफारी गऱ्यो त्यहाँ। तर पवित्र आत्माले मलाई के भन्नुभयो थाहा छ? यो डरलाग्दो हात्ती पनि हेर, तालिम पाएर उठ भन्दा उठ्छ, बस भन्दा बस्छ, यता जा भन्दा यता जान्छ, रोक भन्दा रोक्छ। किन? यो हात्तीले तालिम पाएको। एक्ज्याक्टली जसले यीशुको जुवा बोकेर येशूबाट सिक्छ नि, ती व्यक्तिले मात्र येशूबाट तालिम पाएको। अनि जसले यीशुबाट तालिम पाएको छ नि, त्यो व्यक्तिको भविष्य उज्जवल, अनन्त उज्जवल हुन्छ। तर आज धेरै छ यो संसारमा, उनीहरू क्रिस्चियन भन्छ, उनीहरू थियोलोजियन भन्छ, उनीहरू आफूलाई अगुवा भन्छ, तर उनीहरू येशूबाट तालिम पाएको छैन। किनभने उनीहरूले येशूको जुवा बोक्दैन, उनीहरूले समाजको जुवा बोक्छ र आफ्नै जुवा बोक्छ। त्यही कारण येशू भन्नुहुन्छ, हे बोझले दाबिएकोहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आफूमा मेरो जुवा ल्याऊ, मबाट सिक, किनभने विनम्र र कोमल हृदयको छु। अनि बार बार म भन्छु, जुवामा नि एउटा गोरु हुँदैन कि, दुईवटा गोरु हुन्छ। त्यसको मतलब ख्रीष्ट सँगसँगै हामी हिँड्नु पर्यो, त मात्र हाम्रो बानी राम्रो हुँदै जान्छ, बानी राम्रो हुँदै जान्छ। बानी सुध्रिनु छ भने नि येशूको जुवा बोक्नै पर्छ, तब मात्र येशूको जुवाले हामीलाई येशू जस्तो बनाउँछ। आज विवाह बिग्रेको के को कारणले? बानीको कारणले। असल व्यक्तिले भरोसा नगरेको कारण के हो? बानीको कारणले। आशिष रोकिएको के हो? बानीको कारणले। हाम्रो भविष्य बिग्रेको के हो? बानीको कारणले। बुढीले छोडेर गयो बानीको कारणले। बुढाले छोड्यो बानीको कारणले। राम्रो व्यक्तिहरूले सम्बन्ध तोडिदियो बानीको कारणले। र उनीहरूलाई लाग्छ कि त्यो बानी मैले ठिकै गरेँ।
हुँदैन, त्यो ठिकै होइन। त्यही कारणले गर्दा हामीले येशूको बानीमा आफूलाई दाँच्नु पर्यो, Am I doing right? कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रीष्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू नुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो, किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ, म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 4 number जाउँ, the habit of gossiping and backbiting. हामी अगुवा भए तापनि या विश्वासी भए तापनि यदि हामी अर्काको कुरा काट्न बन्द गर्दैनौँ भने नि हामी आत्मामा बढ्दैनौँ र आशिष पनि हामी पाउँदैनौँ। म एउटा कुरा भन्छु ल, हाम्रो क्रिस्चियन समुदायमा धेरै गरिब किन छन् थाहा छ? एक नम्बर चाहिँ अर्काको कुरा काटेर। इभन अगुवाहरू पनि चारै दिशामा बसेर अर्काको कुरा काट्छ, एकछिनमा भन्छ घर भाडा तिर्ने पैसै छैन भन्छ। एकजनाले मलाई भन्नुभयो इमेल लेखेर, मेरो काम अगमबानी गर्ने, मेरो काम निको पार्ने अरे, मेरो काम आराधना गर्ने, प्रार्थना गर्ने अरे, अनि सानो बाबु छ अहिले 2 महिनाको घर भाडा तिर्नु सकेको छैन भनेर। त्यो बाबुको नाम आएर मात्र मैले अलिकति पैसा पठाइदिएँ उसलाई। तर मेन कुरा चाहिँ यहाँ के छ, प्रायः जस्तो हाम्रो समुदायमा हामी आशिषमा होइन, हामी श्रापमा पसिरहेछौँ, बन्धनमा छौँ। किनभने एउटा ठुलो शैतानले हाम्रो बिचमा हालिदिएको छ, त्यो बानी हो अर्काको कुरा काट्ने। वचनको कुरा गर न, ख्रिस्टको कुरा गर, स्वस्थताको कुरा गर, बिजनेसको आइडियाको कुरा गर, परिवारको सम्बन्धलाई कसरी माथि लाने त्यो कुरा गर, संसार सुधार्ने कुरा गर। तर जब अर्काको कुरा गर्छ नि, त्यहाँ ईर्षा डाह हुन्छ। अनि मान्छेको यो माइन्ड यस्तो हो कि आफूसँग जे छ नि त्यसको लागि सन्तुष्ट चाहिँ हुँदैन, आफूसँग जे छैन त्यसको लागि तडपिन्छ। जे छ त्यसको लागि हामी सन्तुष्ट भएर धन्यवाद दिनुपर्छ, र जे छैन त्यसको लागि सोच्छौँ र तडपिन्छौँ र अरूको देख्यो भने फेरि हामी ईर्षा गरिहाल्छौँ। जसरी अहिले सोसियल मिडियामा राति मान्छेहरू 1 बजीसम्म मोबाइल हेर्दै उनीहरूलाई निन्द्रा छैन उनीहरूलाई, त्यसरी आज मजा लाग्छ अर्काको कुरा गर्न कि इभन प्रार्थनाको झुन्डमा अर्काको कुरा हुन्छ र उनीहरूमा धेरै गरिबीले घेरेको हुन्छ, अर्काको नराम्रो कुरा गर्ने। अनि म तपाईँलाई भन्छु, यसले नि परमेश्वरसँग सम्बन्ध मार्छ यो अर्काको कुरा काट्नेले। परमेश्वरले तपाईँलाई भरोसा गर्दैन।
अनि अर्को कुरा एउटा याद गर्नुहोस्, तपाईँको भविष्य पनि मार्छ यसले। अब म अरूको कुरा गर्नु चाहदिनँ। मेरो रियल स्पिरिचुअल फर्मेसन कसरी सुरु भयो भने नि, पहिलो नम्बर परमेश्वरले मलाई तालिम दिएकै उहाँको जुवा बोकेर अर्काको कुरा काट्न बन्द गर भन्ने सिकाउनु भयो। अनि जब मैले अर्काको कुरा काट्नु बन्द गरेँ नि, तब मात्र मेरो जिन्दगीमा आस्ते आस्ते आशिष आउनु थाल्यो। अनि यसमा एउटा कुरा छ, होइन इम्पोर्टेन्ट थियो, त्यसो इम्पोर्टेन्ट उसकै अगाडि गर्नु सक्छ तपाईँ? आम्ने सामने गर्नु सक्छ आँखा जुदाएर? अनि त्यो चाहिँ गर्नु सक्दैन, त्यसो नगर। मत्ती 5:21 र 22 मा भन्छ, तिमीले सुनेको थियो प्राचीन समयमा मानिसहरूलाई यस्तो भनेको थियो, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीलाई भन्छु, कसले आफ्नो भाइसँग क्रोधित हुन्छ त्यो व्यक्ति दण्डको योग्य हुन्छ। जसले आफ्नो भाइलाई अपमान गर्छ, जसले आफ्नो भाइलाई तँ मूर्ख भन्छ नि, त्यो नरकको आगोमा पर्ने जोखिममा पर्छ अरे कि। येशू ख्रीष्टले यस्तो हाई क्वालिटी नैतिकता हामीमा इम्पोज गर्दैछ। हत्या त परै नै जाओस्, अपमान गर्छिस् भने पनि, मूर्ख भन्छस् भने पनि नि, आफ्नो भाइलाई बिना काममा रिसाउँछस् भने पनि तँ दण्डको योग्य हुनेछस् र नरकको आगोबाट तँ बाँच्ने छैनस् भन्दैछ। जोखिममा पर्नेछ अरे, नरकको आगोको जोखिममा पर्नेछ। मत्ती 7:1-3 मा पाउँछौँ हामी, अरूलाई दोष नठहराऊ र तिमीहरूलाई पनि दोष ठहराउने छैन, किनभने जसरी तिमीहरू अरूलाई दोष ठहराउँछौ त्यसरी नै तिमीहरूलाई पनि दोषी ठहराउनेछ। जुन नापले तिमी नाप्छौ त्यही नापले तिमीलाई पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कणलाई देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ देख्दैनौ? सानोमा यो सेइङ हामी सुन्थ्यौँ, अर्काको आँखाको चाहिँ भुसुना देख्ने, आफ्नो ढाडमा भैँसी चढेको चाहिँ नदेख्ने भन्थ्यो कि। यो जजमेन्ट एटिट्युड यही हो। यदि तपाईँको जिन्दगीमा सुधार ल्याउनु छ भने नि, परिवारमा शान्ति चाहिन्छ, तपाईँको व्यक्तिगत जीवनमा शान्ति चाहिन्छ, फाइनेन्सियल प्रस्पेरिटी चाहिन्छ भने नि, पहिलो नम्बर येशूको जुवा बोकेर चाहिँ यही येशूको कुरा मानौ, अरूलाई न्याय नगरौँ, न्यायकर्ता उहाँ हुनुहुन्छ। त्यसो भए के गर्नु? आफूलाई हेर्नु, सिधा खडा हुनुहोस्, काम गर्नुहोस्, that's it. अर्काको बिजनेसमा यस्तो अम्लो कोट्याउनु राम्रो होइन, त्यसले अन्नेसेसरी हाम्रो जिन्दगीमा अन्धकारको शक्तिलाई मात्र बगाउँछ। यदि तपाईँलाई टोटल फ्याक्ट थाहा छैन भने नि, shut your mouth. धेरैचोटि अन्नेसेसरी कुरा हामी फैलाइरहेको हुन्छौँ, नफैलाउनुहोस्। रियल होइन भने नफैलाउनुहोस्। यदि त्यो कथामा सत्यता छैन, नबोल्नुहोस्। त्यो शब्दले श्राप लिएर आउँछ भने नबोल्नुहोस्। यदि तपाईँको कुनै बिजनेस छैन, नबोल्नुहोस्। उदाहरणको रूपमा हाम्रो समुदाय बाहेक अर्काको पास्टरको कुरा आयो भने म त्यति सुन्नु चासो राख्दिनँ, किनभने मेरो बिजनेसै होइन नि। तर हाम्रो बिचको कुरा निक्ल्यो भने चाहिँ मलाई एलाउ छ, मलाई एलाउ छ, मलाई अथोरिटी छ। यदि कसैको चरित्र हनन हुन्छ भने पनि नबोल्नुहोस्। यसैले ठुलो दिमाग भएको व्यक्तिले जहिले पनि बुद्धिको कुरा गर्छ, ठिकैको दिमाग भएकोले खालि घटनाको कुरा गर्छ, र सानो दिमाग बोक्ने व्यक्तिले जहिले पनि अर्काको कुरा गर्छ। हामी अर्काको कुरा काट्नुबाट बाँच्नुपर्छ। यदि तपाईँ धनी बन्नु चाहनुहुन्छ, यदि तपाईँलाई ठुला ठुला मान्छेले तपाईँलाई भरोसा गरेको तपाईँ चाहनुहुन्छ, यदि तपाईँको भविष्य राम्रो भएको चाहनुहुन्छ भने नि, shut your mouth, आफ्नो मुखलाई बन्द गर्नुहोस्। जुन कुरा पवित्र आत्माले अनुमति दिएको छैन, कुरा नगरौँ, राम्रो होइन। 5 नम्बर जाउँ हामी, don't just commit adultery, व्यभिचार मात्र नगर। मत्ती 5:27-28 मा पाउँछ हामी, तिमीले यसो भनेको सुनेको छौ कि व्यभिचार नगर, तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाट नै आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। यो नि हाई मोरल इन्टेग्रिटी हो। यदि तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्दै विश्लेषण गर्नुहुन्छ भने ख्रीष्ट येशूले नि स्पेसली हाम्रो बानीमा फोकस गरेको छ। कुन बानी? संसारमा चल्ने बानी होइन, यति हाई मोरल स्ट्यान्डर्ड र इन्टेग्रिटी उहाँले सेट गरिराख्नु भएको छ। शारीरिक रूपमा व्यभिचार गर्नु त छोड, आफ्नो मनमा पनि नगर भन्छ क्या। अनि यो नि मान्छेको शिक्षा लिएर हुँदैन, यो समाजको आइडियोलोजी र ओपिनियनलाई अँगालेर हुँदैन। येशूको यो उच्च दर्जाको नैतिकतामा डुब्नको निम्ति र व्यवहारिक रूपमा गर्नको निम्ति चाहिँ येशूको जुवा हामीले बोक्नै पर्छ सधैँ, तब मात्र सम्भव छ। यो मान्छेबाट सम्भव छैन, ख्रीष्टको अनुग्रहको शक्तिमा मात्र सम्भव छ। के स्यामसनलाई परमेश्वरले अभिषेक गर्नुभएको थिएन? थियो नि। तर उसमा नराम्रो बानी के थियो? यही थियो, उसकोमा काम वासना थियो कि।
पुरुषमा नि धेरै भावना हुन्छ, रिसको भावना, निराशको भावना, खुसीको भावना, रुने भावना, तर शक्तिशाली भावना चाहिँ यौनको भावना हो। अनि जुन पुरुषले यो यौनलाई कन्ट्रोल गर्न सक्छ नि, रियल मर्द त्यो हो। केटा र मर्दमा यही फरक हुन्छ। केटा चाहिँ सक्दैन कन्ट्रोल गर्नु र उनीहरूले यहाँ पाएन भने त्यहाँ गइहाल्छ। त्यहाँदेखि केटाहरूले धेरै गर्लफ्रेन्ड बनाउँछ, केटाहरूले धेरै केटीहरूलाई दुरुपयोग गर्छ। तर मरद चाहिँ के, मरदलाई त्यस्तो भावना आउँदैन? आउँछ, तर उनीहरू एकदम कन्ट्रोलमा बस्छ। मरदको ब्रेक हुन्छ, केटाको ब्रेक हुँदैन। मरदको संयम हुन्छ, केटाहरूको संयम हुँदैन। मरदले पर्खिनु सक्छ, केटाले पर्खिनु सक्दैन। अनि भविष्य बिगार्ने चाहिँ नि केटाकेटी हो। तपाईँ होला 40 वर्षको, 45 वर्षको, तर तपाईँको ब्रेक छैन भने नि तपाईँ केटाकेटी हो हृदयमा। अनि पवित्र आत्माको फल चाहिँ नि संयम पनि हो। यसैले पवित्र आत्माको फलमा फोकस गरौँ। अस्ति एकजना मेरो आत्मिक छोरीले भन्यो, यो पवित्र आत्माको फल भयो भने त हामी सेयर मार्केटमा पनि कति माथि जानु सक्दो रहेछ अरे। यो सत्य हो कि? अहिलेको जमानामा फेरि आएको छ सस्तो, जसरी अहिले सस्तो जुत्ता पाउँछ हामी, सस्तो कपडा पाउँछ होइन, त्यहाँदेखि अहिले सस्तो यौन आएको छ त्यो इन्टरनेट मार्केटमा, पोर्नोग्राफी। बच्चाहरू त्यसमा फँसेको छ, जवानहरू फँसेको छ, इभन एकजनाले भनेको एकजना पास्टर धरि पनि फँसेको छ अरे त्यसमा। मलाई पर्सनली उहाँले भन्नुभएको। म नागाल्यान्डमा पढ्दाखेरि मैले उनीहरूको पहिला हेड हन्टिङको विषयमा सुन्थेँ, टाउको काट्ने विषयमा। र उनीहरूमा एउटा जाति थियो, कोन्याक जाति। अनि त्यो कोन्याक जातिको सबैभन्दा सर्वश्रेष्ठ महान मुख्य चिफलाई चाहिँ आङ भन्थ्यो। अनि त्यति बेला मैले के सुनेँ भने त्यो आङ भएको कारण चाहिँ उसले धेरै केटाहरूको टाउको छिनाएर अरे, अनि टाउको छिनाउँथ्यो अरे। त्यो नागाल्यान्डको हिस्ट्रिकल कुरा हो। अनि त्यो टाउको राखेर पार्टी हुन्थ्यो अरे कि। अनि कतिले भन्छ कि त्यो मान्छेको मासु खायो, त्यो होइन अरे कि, त्यो टाउको मात्रै राख्थ्यो अरे। अनि उनीहरूले त्यही सुँगुरको मासु काटेरै खान्थ्यो अरे, मान्छेको मासु चाहिँ खान्थेन अरे। अनि उनीहरूको माला हुन्थ्यो अरे, मान्छेको टाउको माला। कतिवटा उसले मान्छेको टाउको माला बनायो। अनि उनीहरूलाई चाहिँ एकदम समाजमा के भन्थ्यो अरे, ब्रेभरी, महान ऊ चाहिँ, योद्धा ऊ चाहिँ, शक्तिशाली हो भन्थ्यो अरे। अनि केटीहरूले धेरै पछ्याउँथ्यो अरे कि। अनि जुन व्यक्तिले चाहिँ फेरि टाउको काटेको थिएन नि, त्यसलाई केटीहरूले पत्याउँथेन अरे, थुक्थ्यो अरे, नामर्द भन्थ्यो अरे। त्यसको मतलब जसले मान्छेको टाउको काटेको छैन नि, उसलाई के केटीसँग सुत्नु मन हुन्थेन? हुन्थ्यो नि। उसलाई काम वासना हुन्थेन? हुन्थ्यो, तर मौका पाउँथेन अरे, किनभने ऊ योग्यको छैन भनेर। केटीहरूले पनि रिजेक्ट गरिदिन्थ्यो अरे। तर जसले मान्छेको टाउको काटेको छ नि, ऊ चाहिँ ब्रेभरी भएको कारणले गर्दाखेरि केटीहरूले पछ्याउँथ्यो अरे कि, र उसको चाहना पुरा हुन्थ्यो अरे। उहिलेको जमानामा नि छोरी मान्छेको नङ्गता हेर्नुको लागि नि केटाले कमाउनु पर्थ्यो अरे कि, त्यो लेभलमा आउनु पर्थ्यो अरे। अहिले यो सबै सस्तो भएको छ इन्टरनेटले गरेर। अनि म तपाईँलाई भन्छु, जो व्यक्ति नि यो छाडा कुरामा नि यति एडिक्ट छ नि, एडिक्ट भने आज हेर्नु पर्यो, भोलि हेर्नु पर्यो, रात बित्छ त्यो छाडा कुराहरू, उनीहरू यहाँ दिमागमा नि उनीहरू खत्तम भएको हुन्छ अरे। येशूको जुवा बोकेर त्यही आज्ञा मानेको भए कसै स्त्रीलाई हेरेर मनमा काम वासना नगऱ्यो भने त हामीलाई फोनोग्राफी हेर्नै मन पर्दैन नि। आयो भने स्क्रिनमा छट्ट हटाइदिने नि, कसले लिङ्क पठायो भने हामी डिलिट हानिदिइसक्छौँ। तर बसेर घन्टौँ हामी बिताउने, आज बिताउने, भोलि बिताउने, पर्सि बिताउने, रात बिताउने, हप्ता बिताउने, महिनौ साल, त्यो एडिक्सन हो। तर येशूको जुवा बोक्ने बित्तिकै कुनै स्त्रीलाई काम वासना रूपमा हेऱ्यो भने हृदयमा त्यसले व्यभिचार गरिरहेको छ भनेर त्यो आज्ञाकारितामा हामी अनुग्रहमा हिँड्यौँ भने यो व्यक्ति यो एडिक्सनबाट बाँच्छ नि। एउटा जवान व्यक्ति उहाँ फोनोग्राफीको एडिक्सनबाट स्वतन्त्र भयो र उहाँले भन्नुभयो, मैले म्यास्टरबेसन गर्न छोडेँ भन्नुभयो। मलाई खुसी लाग्यो। तर फेरि अलिक दिनमा फेरि के भन्छ, मैले फेरि त्यो छाडा पिक्चर हेर्न थालेँ, मैले फेरि त्यो म्यास्टरबेसन गर्नु थालेँ अरे कि। मेन कारण उसले नि यीशुको जुवा बोक्नु चाहेन। एकखेप बोक्यो, 2-3 हप्ता बोकेर फोनोग्राफी त हेरेन उसले, नराम्रो काम पनि गरेन। लास्टमा फेरि उसले सोच्यो पहिलाको जिन्दगी ठिक छ, यीशुको जुवालाई फ्याँकिदियो फेरि। मान्छे किन छाडा कुरामा फस्छ थाहा छ? एक नम्बर उद्देश्य नभएर। जब उद्देश्य हुँदैन नि, छाडा कुरा टाइम पासै उनीहरूको लागि त्यही हो। मान्छेले किन धेरै त्यो नराम्रो सोसियल मिडिया हेरिराखेको हुन्छ?
इन्स्टा हेरेको हेरे, फेसबुक हेरेको हेरे, टिकटक हेरेको, उद्देश्य नभएर। जब उद्देश्य हुनुहोस् त, यो काम त्यो काम हुन्छ कि हामीलाई व्यस्ततामा हामीलाई समय हुँदैन। अर्को कुरा, मान्छेले किन त्यो छाडा कुरामा फसेको थाहा छ? उनीहरूलाई नि काम वासनाको कुरा यति मनपर्छ, परमेश्वरको शान्ति नै मन पर्दैन। तपाईँ चेक गर्नुहोस्, जो मान्छे केटीसँग बार बार सुत्छ नि, उनीहरूको अनुहार खुम्चेको हुन्छ। जुन व्यक्तिले छाडा सोचेर छाडा एक्टिभिटी गर्छ नि, उनीहरूमा एनर्जी हुँदैन, कालो अँध्यारो अनुहार हुन्छ। किन थाहा छ? जहाँ काम वासनाको त्यहाँ राज्य चल्छ नि, त्यहाँ परमेश्वरको शान्ति नै हुँदैन। फेरि जहाँ परमेश्वरको शान्ति हुन्छ नि, त्यहाँ व्यभिचारको कुरै हुँदैन। चोइस चाहिँ हाम्रो, हामीलाई शान्ति चाहियो कि काम वासना चाहियो? मलाई त शान्ति चाहियो, किन परमेश्वरको शान्तिमा हामी समृद्धि हुन्छ। कोही त यति हुन्छ कि ख्रिस्टलाई चिनेर तर ख्रिस्टको जुवा बोक्दैन। दोस्रो पत्रुस 2:24 ले भन्छ, तिनीहरूको आँखा व्यभिचारले भरेको हुन्छ अरे। आँखा पनि व्यभिचारले भरेको हुन्छ अरे कि। तर यदि हो कि मत्ती 5:27 र 28, तिमीले व्यभिचार नगर मात्र होइन, मनमा तिमीले कुनै केटीलाई हेरेर या कुनै केटालाई हेरेर काम वासना गर्छौ भने हृदयमा तिमीले गरिसकेको छौ। यो वचनलाई हामीले येशूको जुवा बोकेर हामीले मानेको भए नि, बानी बनाएको भए नि, हाम्रो आँखा व्यभिचारले भर्दैन कि। यहाँ हेर्नुहोस् त, यो दोस्रो पत्रुसमा यो झुटो शिक्षकहरूको एउटा चिन्ह चाहिँ के, उनीहरूको आँखै व्यभिचारले भरेको हुन्छ अरे। सी, बानी एकदम इम्पोर्टेन्ट छ। भविष्य केले सुधार्छ? पढेर सुध्रिन्छ कि बानीले सुध्रिन्छ? बानीले सुध्रिन्छ। नेक्स्ट नम्बर जाउँ, 6 नम्बर, आर्थिकको विषयमा नि अनफेथफुल हुने। लुका 16:10-12 मा प्रभु येशू भन्नुहुन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ। अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएन भने तिमीलाई साँचो धनको जिम्मा कसले देला? यो संसारिक धन जति छ नि हाम्रो हातमा आउँछ नि, यो हाम्रो धन होइन, यो चाहिँ परमेश्वरले हामीलाई जाँचेको, ट्रायल गर्नुभएको। संसारिक धन हाम्रो होइन। अनि येशू ख्रिस्टले स्पष्ट रूपमा भन्नुहुन्छ, यदि तिमी संसारिक धनमा इमान्दार भएनौ भने साँचो धनको जिम्मा तिमीलाई कसले देला? मेरो एकजना छोरोले भन्नुहुन्छ मलाई, यति सालभित्रमा म ऋण टाकटुक चुकाइदिनेछु। त्यो यीशुको हृदय हो। यदि उसको यीशुको हृदय छैन भने उसले के भन्छ भने, म खाएर भाग्छु भन्थ्यो होला। तर उसले के भन्यो, म पहिला ऋण चुकाउँछु, जसरी भए पनि चुकाउँछु यति सालभित्र। त्यो यीशुको हृदयले मात्र सिकाउँछ कि, किनभने त्यो अर्काको पैसा तिर्नु भनेको मतलब चाहिँ नि इमान्दारिताको आत्मा छ उसमा। दुःख गरेर हुन्छ कि, पसिना बगाएर हुन्छ कि, बेइज्जती झेलेर हुन्छ कि, अपमान झेलेर हुन्छ कि, पहिला म अर्काको पैसा तिर्छु। त्यो चाहिँ येशूको बानी। किनभने सुन्नु, साँचो धनको जिम्मा कसले देला? संसारको धन हाम्रो धन होइन, प्रभु येशूको धन हो। त्यसै कारण हामी परमेश्वरको राज्यमा हामी यो भन्छौँ, सुई धागो पनि उहाँको। सुरु सुरुमा जब हामी केएफसी जाँदाखेरि केएफसीलाई धेरै हाइली स्ट्यान्डर्ड जस्तो लाग्थ्यो। एकचोटि म सिङ्गापुरमा केएफसी खाँदाखेरि उब्रियो के, लास्टमा त उब्रेको त अब के गर्नु, अब फ्याँक्नु कि त्यतिकै छोडिदिनु कि? तर एकजना दिदीले के भन्यो, लिएर जाउँ, यो पैसा तिरेको भने। मलाई टङ्ग एउटा लाग्यो आत्मामा, पैसा तिरेको, किन फ्याँक्नु होइन, लिएर जाउँ। अनि म 5 स्टार होटलमा गएँ तापनि उब्रियो भने म लिएर आउँछु घरमा। मैले खाएन, अरूले त खान्छ नि, मलाई लाज लाग्दैन, किन पैसा तिरेको छ। एकचोटि प्रभु येशूले के भन्नुभएको छ, जब दुईटा माछा र पाँचवटा रोटीले उहाँले 5000 जनालाई खिलाउनु भयो नि, 12 डाला उब्रेको छ। कति उब्रेको छ? उहाँले फ्याँकिदे भन्नु भएन, थुपार भन्नुभयो, जम्मा गर। परमेश्वरले मलाई यो नयाँ आइप्याड दिनुभयो। नयाँ आइप्याड आउने बित्तिकै मेरो पुरानो आइप्याड खोइ, त्यो पनि येशूको हो नि। मैले प्रार्थना गरेँ, प्रभु मलाई कसलाई दिउँ? उसलाई दिएँ, दिइहाल्यो मैले। आज कति छ हाम्रो घरमा सामानहरू नि, हामीले त्यत्तिकै कुहाएर राखेको छौँ। हामी दिनु चाहँदैनौँ, किन हामी सोच्छौँ हामी नै मालिक हो। हामी मालिक होइनौँ, इमान्दार हुनुपर्छ हामी। प्रभु येशू मालिक हुनुहुन्छ हाम्रो सबै थोकको। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने आफ्नै धन कसले देला? मेरो आफ्नो धन यहाँ हुँदैन है, मेरो आफ्नो धन माथि मात्र हुन्छ। प्रभु येशूले अहिले यो घडी खोलेर दे भने म दिनै पर्छ। मैले लगाएको सुन पनि अहिले छैन। किन थाहा छ? प्रभु येशूले यो सुन निकालेर दे भने दिएँ मैले, किनभने त्यो सुन मेरै होइन, प्रभु येशूको।
त्यो धनमा इमान्दार नहुँदा, यो धनमा राम्ररी नचलाउने नराम्रो बानीले पनि हाम्रो भविष्यलाई मार्छ। यूहन्ना 12को 4देखि 6मा पाउनुहुन्छ, तर उहाँका चेला मध्येमा एकजना, अर्थात् उहाँलाई पक्राउनु खोज्ने यहूदा इस्करियोतले भने, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबलाई दिए हुन्थ्यो। तर त्यसले गरिबको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो। को चोर थियो अरे? यहूदा इस्करियोत। पैसाको थैली त्यसले नै राख्थ्यो। येशूको सेवकाईको पैसाको थैली त्यसले नै राख्थ्यो अनि त्यसबाट चोर्ने गर्थ्यो। हामी मान्छे हो भने, ओइ यसले चोर्छ, यसलाई नदिउँ भने, प्रभु येशूलाई थाहा थियो यसले चोर्छ, तर पनि त्यसलाई नै दिन्थ्यो पैसाको थैली। त्यो चाहिँ जाँचमा जाँच परिरहेको थियो, अनि त्यसले चोरेको चोरै गर्यो पैसाको थैलीबाट। लास्टमा त्यही व्यक्तिले येशूलाई 30 चाँदीको टुक्रामा बेचिदियो अनि जिन्दगी नष्ट भयो। यदि तपाईँको नैतिकता, तपाईँले येशूको जुवा बोकेको छ कि छैन कसरी थाहा हुन्छ थाहा छ? अर्काको सामान तपाईँले लानुहुन्छ कि हुँदैन, अर्काको पैसामा इमान्दार हुन्छ कि हुँदैन, त्यसमा हेर्छ। धेरै सालको कुरा हो, गाउँमा मैले एउटा त्यो रामकुमार भनेको दोकानबाट मैले 1 रुपियाँको बाँकी खाएको थिएँ। 17 वर्षको उमेरमा जब म नागाल्यान्ड गएँ नि, त्यो थियोलोजिकल कलेज पढ्दाखेरि पवित्र आत्माले यति मेरो दिमाग खायो नि, त्यो 1 रुपियाँ फर्का, त्यो 1 रुपियाँ फर्का भनेर। बेचैनी यति बढ्यो, छटपट यति भएँ म, आएर मैले 2 रुपियाँ तिर्दिएको। अब तपाईँको समझशक्तिमा त्यो 1 रुपियाँ, मान्छेले 1 रुपियाँ करोडौँ पैसा अर्काको खाएर भाग्छ, लाखौँ पैसा खाएर अर्काको भाग्छ, दिँदैन, हजारौँ खाएर भाग्छ, दिँदैन। तर किन पवित्र आत्माले मलाई 1 रुपियाँको लागि पनि यति तडपाइदिनु भयो? किन याद गर्नुहोस्, त्यो 1 रुपियाँमा पनि परमेश्वरको चाहना थियो इमान्दारिता देखेको। त्यहाँदेखि मैले आएर मलाई लाज लाग्यो, तेरो 1 रुपियाँको बाँकी खाएको थियो भन्नु, तर 2 रुपियाँ तिर्दिएको। किन किन भन्दै थियो, राख न राख भन्ने मैले। तर मनमा मलाई कति शान्ति भयो हेर्नुहोस् त। यदि येशूको जुवा बोकेको छौँ भने नि हामीमा, याद गर्नुहोस्, अर्काको सामान राख्ने हामीमा कुनै हुँदैन। मान्छेले जमिनमा घोटाला गर्छ, यो मेरो हो भनेर। मान्छेले छक्काउँछ। अहिले जानुहोस् त मार्केटमा, यस्तो छ संसारको मान्छे नि, जेसुकै होस् पैसा लुट्यो भने भइहाल्यो, त्यस्तो खालको आइडियोलोजी छ। मान्छे मरोस् या यो अकानुनी होस्, जेसुकै होस्, तर परमेश्वरको आत्मा, प्रभु येशूको जुवा बोकेको व्यक्तिलाई नि प्रभु येशूको नैतिकताले यस्तो दिँदैन कि। हामीलाई त जमिनको दशांश दिएन भने छटपट छटपट हुन्छ त हौ। कोही बेला सुन, त्यो सानो सुन पायो भने सुनको दशांश दिएन भने हामी छटपट छटपट हुन्छ। किनभने हाम्रो कन्भिक्सन यस्तो छ नि, सबै प्रभु येशूको। प्रभु येशूले भन्नुहुन्छ, जहाँ किरा लाग्छ, जहाँ खिया लाग्छ, त्यहाँ धन नथुपार, स्वर्गीयमा धन थुपार भन्छ। स्वर्गीयमा धन थुपार्दैछौँ हामी, लास्ट धोकामा पर्छ लास्टमा के। म त येशूको शिक्षालाई नि मत्ती, मर्कुस, लुका, यूहन्नामा अफकोर्स त येशूले निको पार्नु भएको छ, भूत खेदाउनु भएको छ, मरेकोलाई जीवित पार्नु भएको छ, त्यो कुरा पढ्नुहोस्। तर मेन कुरा चाहिँ येशूको आदेशलाई पढ्नुहोस् त, तपाईँको जिन्दगी धेरै राम्रो हुन्छ। मासी रोशाला माखिया म। पहिलो तिमोथी 6 अध्यायको 17-18 मा के पाउँछ भने, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ भन्छ तिमोथीलाई पावलले। तिमीहरू धनी छौ संसारमा, तिमीहरू करोडपति हो या कोही अरबपति हो, तर घमण्डी नहो भन्छ उहाँको वचनले। तर मजाले पढ्दै के गर्यो भने के भन्छ भने, तर यहाँ राम्रो काममा तिमीहरू धनी हो भन्छ। तिनीहरूले असल काम गरून् भन्छ, असल कार्यहरूमा धनी, उदारचित्त र धनी हुँदै जाऊ भन्छ कि। अहिले एउटा शिक्षा आएको छ, त्यो शिक्षाले चाहिँ के भन्छ भने 10 अंश दिनु पर्दैन भन्ने शिक्षा आएको छ। मत्ती 23को 23मा प्रभु येशूले भन्नुहुन्छ, तिमीले पुदिना र जिरा र सौँपको त 10 अंश दिन्छौ, तर यदि जक्कैको कन्टेक्स्टलाई हेर्नुहोस् त, जक्कैले के भन्नुभएको छ प्रभु येशू प्रवेश गरेपछि उहाँको घरमा, म आधा सम्पत्ति दिन्छु। के आधा सम्पत्ति 10 अंश हो? 50 अंश दिएको छ। र जसबाट मैले लुटेको छु, लुका 19को 8मा पाउँछ, उसलाई 4 गुणा फिर्ता गरिदियो। यो 10 अंश हो? म फेरि भन्नु चाहन्छु, मैले 10 अंश दिनु छोडेको धेरै भयो। 10 अंशभन्दा धेरै दिनु थालेको चाहिँ धेरै भयो, धेरै साल भयो। यूहन्ना 12को 2देखि 5सम्म तपाईँले पाउनुहुन्छ, मरियम भन्ने स्त्रीले 1 सालको कमाइले किन्नु सक्ने महँगो अत्तर यीशुको पाउमा खनाएको छ। त्यो 1 महिनाको कमाइ होइन, 1 सालको कमाइ। त्यसको मतलब त्यो 10 अंश हो, उसले डल्लै सालको दिएको छ सम्पत्ति। 10 अंश होइन, त्यो 10 अंशभन्दा ठुलो हो प्रिय।
लुका 18:18 मा हामी पाउँछौँ कि एकजना व्यक्तिले आएर भन्छ, स्वर्गीयको राजमा प्रवेश गर्नुको लागि के गरौँ? येशूले भन्छ, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन। त्यो व्यक्तिले भन्छ, शानको साथमा मैले यो सानोबाट गरेँ। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ। तिमीसँग भएको जे जति छ, 10 अंश देऊ भनेको छैन, सबै बेचेर गरिबलाई देऊ। र परमेश्वरको राज्यमा 100 अंश प्रभुको। हामी त्यसो भए के हो? भण्डारी। ब्याङ्क पनि भण्डारी हो। एउटा साहुले एउटा भाडामा बसेको परिवारलाई धेरै गाली गरिरहेको थियो अरे कि, हेपिरहेको थियो अरे। तँ मेरो घरमा बसेर मलाई फुटानी गर्ने, के के गर्ने भनेर गाली गरिरहेको थियो अरे कि। थाहा छैनस् तँ भाडामा छस् भने अरे कि। स्वर्गीयबाट आवाज आयो, तँ पनि त भाडामा छस्, तेरो जिन्दगी पनि त भाडा हो। अब आजको कुरामा के सिक्यौँ भने हामीले, के हामीले येशूले दिनुभएको बानीमा हाम्रो चरित्र निर्माण हुँदैछ? के हामी येशूको जुवा बोकिरहेछौँ? के हामी येशूबाट सिकिरहेको छौँ? यदि सिकेको छैनौँ भने हामीले आफूलाई धोका दिएको। प्रिय सुन्नुहोस्, याकूब 1:22 मा भन्छ, तर वचन पालन गर्ने हौ, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। अरूले हामीलाई धोका दिँदा नि कस्तो मन दुख्छ, तर हामीले आफूलाई धोका दियोस् त मनै दुख्दैन। तर आफूलाई धोका दिँदा चाहिँ हाम्रो धेरै मन दुख्नुपर्छ। अरूले हाम्रो 5 रुपियाँ खाओस् त मन दुख्छ, आफू गएर 5 लाख खर्च गर त मनै दुख्दैन। मान्छे कति स्वार्थी हुन्छ हेर्नुहोस् त। तर हामीले आफूलाई चाहिँ धोका दिनुहुन्न कहिले पनि। त्यसको मतलब येशूले यति राम्रो राज्यको प्रोटोकल धारण गर्नुको लागि उहाँले आदेश दिनुभएको छ, मत्ती, मर्कुस, लुका, यूहन्नामा, त्यो धारण गरौँ, तब मात्र हामी जिन्दगी राम्रो हुन्छ। एकचोटि हामी यात्रा गरिरहेको थियौँ, यहाँ चिङ्गनको बाटोबाट हेटौँडा जाँदाखेरि बाटोमा एकजना पसलेलाई भेट्यो। अनि त्यहाँ खाजा खाँदाखेरि त्यो पसले यति सोझो रहेछ कि कति खायो थाहै हुँदैन रहेछ कि उनीहरूलाई, हिसाबै छैन। तपाईँले यति खानुभयो, यति खानुभयो। अनि त्यहाँ अर्कोचोटि आउँदा त फेरि हामी आगोमा चिसोमा बसेर त्यहाँको अब पसलको के कुरा खाइदियो, कुरा गर्दा कुरामा कुरा, तपाईँहरू त कति मजाले सोझो टाइपले गर्नुहुन्छ, कति खानुभयो हिसाब राख्नुहुन्न। अनि मान्छेले त छक्काइदिन्छ तपाईँलाई, उनीहरूले तपाईँलाई ढाँटेर तपाईँको पैसा तिर्दैन त राम्ररी। अनि उसले के भने, हो, उसले हाम्रो पैसा 10 रुपियाँ नतिरेको होला, तर उसको 1000 रुपियाँ घाटा हुन्छ अरे। अनि उसले के भन्यो, मेरो जीवनमा भएको छ, मैले अरूलाई छक्काएँ र कम्ती छक्काएँ, त्यसको लागि मैले कति ठुलो रकम मैले तिर्नु पर्यो अरे। अब म तपाईँलाई एउटा कुरा भन्छु, यदि राम्रो हृदय भएको व्यक्तिलाई जब तपाईँले धोका दिनुहुन्छ नि, तपाईँको जिन्दगी राम्रो हुँदैन कि। अनि म तपाईँलाई फेरि एउटा कुरा भन्छु, जसको स्वच्छ हृदय र सफा हृदय, इमान्दार हृदयलाई बार बार धोका र चोट दिन्छौँ हामी नि, त्यो मान्छेको मृत्यु पनि राम्रो हुँदैन। अनि एउटा कुरा फेरि छन्, मान्छेलाई सबैभन्दा ठुलो डर चाहिँ नि मर्नु लाग्छ। त्यसको मरणै यति कठिन हुन्छ नि, यति गाह्रो हुन्छ नि मर्दा नि। किनभने जे रोप्यो त्यो कटनी गर्ने नि बिब्लिकल हो। किन म आफ्नो बाउ आमालाई आदर गर्छु? किन म सासू ससुरालाई आदर गर्छु? किनभने एक दिन हामी पनि वृद्ध हुन्छौँ, एक दिन हामी पनि सासू ससुरा बन्छौँ। हामीले जसरी आफ्नो सासू ससुरालाई ट्रिट गरेको छ नि, त्यसरी नै हामीलाई पनि ट्रिट गर्छ। जसरी मैले आमा र बाउलाई आदर गरेको छु नि, त्यसरी नै मलाई पनि गर्छ कि। त्यही कारणले गर्दा येशूले जुन चाहिँ बानी सेट गर्नुभएको छ नि, मत्ती, मर्कुस, लुका, यूहन्नामा गर्नुहोस्। जुन कुरा इमान्दारितामा छैन, जुन कुरा राम्रो छैन, हुँदैन भन्नुहोस्। येशूको बानीमा हिँडौँ, येशूको जुवा बोकेर शान्तिको निन्द्रा सुतौँ, लामो जिउँ र स्वर्गीयमा धन थुपारौँ र संसारमा येशूको ओरिजिनल ज्योति बनौँ। आउनुहोस् प्रिय, ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ। Thank you, Lord.